लागु औषधको ट्रान्जिट बन्दै गएको मधेश प्रदेशमा प्रहरीले अभियानै थाली सेवनकर्ता र कारोबारी विरुद्ध कारबाही अघि बढाएको छ। मधेश प्रदेशका आठै जिल्ला भारतीय सीमासँग जोडिएकाले यही नाकाबाट लागु औषधको कारोबार काठमाडौँसम्म हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। सीमावर्ती भारतीय बजारमा सहज पहुँच र लागु औषधको खुलेआम बिक्रीले दुर्व्यसनी दर मधेश प्रदेशमा उच्च रहेको छ। जनकपुरस्थित मधेश प्रदेश प्रहरी कार्यालयका अनुसार एक वर्षको अवधिमा करिब 23 करोड मूल्य बराबरको लागु औषध बरामद भएको छ, जसमा ठूलो मात्रामा गाँजा, चरेस, ब्राउन सुगर र हफिम बरामद भएको छ। एक वर्षको अवधिमा 15,442 किलोग्राम गाँजा बरामद गरिएको छ, जसको मूल्य 18 करोड 60 लाख रुपैयाँ बराबर छ। त्यस्तै 508 किलोग्राम चरेस बरामद गरिएको छ, जसको मूल्य 1 करोड 11 लाख रुपैयाँ बराबर रहेको छ। 15 लाख मूल्य बराबरको 3 किलो 200 ग्राम ब्राउन सुगर र 25 लाख मूल्य बराबरको 46 किलोग्राम हफिम समेत बरामद गरिएको छ। साथै लागु औषध ट्याब्लेट, इन्जेक्सन र बोतल गरी 3,75,736 थान बरामद भएको छ, जसको मूल्य 1 करोड 67 लाख बराबर छ। मधेश प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदीले भने, मधेश प्रदेशमा लागु औषधको ठूलो जालो थियो। प्रहरीले अभियान चलाएर आठै जिल्लामा कडाई गरेको छ। ठूलो सङ्ख्यामा कारोबारी पक्राउ परेका छन् र लागु औषध बरामद भएको छ। उनका अनुसार एक वर्षको अवधिमा लागु औषध सम्बन्धी 584वटा मुद्दा दर्ता भएकोमा 522वटा फर्च्यौट भएको छ। प्रहरी तथ्याङ्क अनुसार मधेश प्रदेशमा आर्थिक अपराध, आत्महत्या, लागु औषध र सडक दुर्घटनामा वृद्धि भइरहेको छ। डीआईजी चतुर्वेदीले भने, लागु औषधको बढ्दो कारोबार, दुरुपयोग र ओसार पोसारको ठूलो सञ्जाल पक्राउ परेको छ। मधेसका नाकाबाट काठमाडौँ लगायत अन्य क्षेत्रमा समेत लागु औषध पठाउने र भित्राउने गरिएको देखिन्छ। उनले लागु औषध नियन्त्रण र आत्महत्या रोक्न सबै तहको सहकार्य जरुरी रहेको बताए। मधेश प्रदेश प्रहरी कार्यालयका अनुसार एक वर्षको अवधिमा मधेश प्रदेशमा 1253 जनाले आत्महत्या गरेका छन्। त्यसमध्ये 125 जना पानीमा डुबेर, 138 जना करेन्ट लागेर र 19 जना आगलागीमा परेर मृत्यु भएका छन्। प्रहरीले मधेश प्रदेशमा साना हतियार 16 थान र ठुला हतियार 19 थान बरामद गरेको छ। डीआईजी चतुर्वेदीका अनुसार मधेश प्रदेशमा तस्करी र राजस्व छलीको घटनामा पनि कडाई गरिएको छ। उनले भने, तस्करी र राजस्व छली पहिला जस्तो छैन, तर अपेक्षित रूपमा नियन्त्रण पनि गर्न सकिएको छैन। यसका लागि संयुक्त रणनीति बनाएर सबै साझेदार निकाय एकजुट भएर लाग्नुपर्छ। नेपाल प्रहरीले मधेश प्रदेशबाट पछिल्लो एक वर्षमा 1 अरब 35 करोड 97 लाख 27 हजार रुपैयाँ बराबरको भन्सार छलीको सामान नियन्त्रणमा लिएको छ।